सधैँ पको पछि लाग्दा के के हानि हुन्छ भन्ने विषयमा छोटो चर्चा गरौँ। हामी सधैँ पको पछाडि लाग्छौँ। पति, पत्नी, पुत्र, पुत्री, पद, पैसा, प्रतिष्ठा, प्रशंसा, अनि पकै पछि लाग्दा हामी पाप पनि गर्छौँ, किनकि प्रतिष्ठा, प्रशंसा धेरै कुराहरूको लागि हामी के गर्छौँ, ती प्राप्तिको लागि पाप गर्छौँ र अन्तिममा पश्चाताप गर्छौँ। र फेरि अन्तिममा पश्चाताप गरिसकेपछि के हुन्छ, त्यसको बाटो भन्दा पतनको बाटो रोज्छौँ। र हामी यो पको पछि लाग्दा पनि हामीलाई धेरै हानि हुँदो रहेछ भन्ने विषयवस्तु हामी यसबाट बुझ्न सक्छौँ। अब संसारमा सबैभन्दा भनिने र बोलिने चिज माया र खुसी सबैभन्दा बढी खोजिने कुरो हो। सबैभन्दा बढी हामी चर्चामा जुन ल्याउँछौँ विषय, त्यो चाहिँ सबैभन्दा बढी के रहेछ, माया। जे कुरा गर्दा सांसारिक कुराहरू, अन्य कुराहरू गर्दा हामी मायाका धेरै चर्चा गर्छौँ। र सबैभन्दा खोजिने वस्तु, यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्थ्यो कि त्यो गर्दा हुन्थ्यो कि भनेर त्यो के को पछि लागेर छौँ, के को पछि लागेर गर्छौँ अथवा के को लागि गरिरहेको रहेछौँ भन्दा खुसीको लागि, खुसीको लागि गर्छौँ, तर खुसी हामी हुन सक्दैनौँ। सबैभन्दा बढी खोजिने कुरा हो पैसा, हैन? हामी पैसाको लागि जे पनि गर्छौँ, व्यापार गर्छौँ, बिजनेस गर्छौँ, विदेश जान्छौँ, अन्य दुष्कर्म पनि हामी गर्छौँ, भ्रष्टाचार गर्छौँ, अत्याचार गर्छौँ, दुराचार गर्छौँ, व्यभिचार गर्छौँ, अन्य अन्य धेरै सांसारिक क्रियाकलापबाट हामी पैसाको लागि पैसाको पछि लाग्छौँ। तर अनि सबैभन्दा बढी पाइने कुरो चाहिँ के रहेछ, दुःख। यी सारा कुराहरू खोज्दा खोज्दै पनि पाइने के रहेछ, दुःख अथवा धोका। यो पनि छोटो हामीले चर्चा गरियो। अब संसारमा चल्ने धेरै विषयवस्तुहरू छन्, म छोटो अर्को चर्चा गर्न गइरहेको छोराछोरी। छोरा वंश हो भने छोरी अंश हो, छोरा तन हो भने छोरी के हो त, मन हो। छोरा मान हो भने छोरी सम्मान हो, छोरा संस्कार हो भने छोरी के हो त, संस्कृति हो। छोरा भाग्य हो भनेदेखि छोरी विधाता हो, छोरा शब्द हो भने छोरी अर्थ हो, छोरा सुख हो भने छोरी खुसी हो। सुखले मात्रै हुँदैन नि, हामी खुसी पनि हुन सक्नु पर्यो नि त, होइन? छोरा गीत हो भनेदेखि छोरी सङ्गीत हो, छोरा प्रेम हो भनेदेखि छोरी पूजा हो, छोरा घर हो भनेदेखि छोरी संसार हो। हो कि होइन भन्नुहोस् त? हो नि, पक्कै हो, एकदम हो, साँच्चै हो। युधिष्ठिर महाराजले केही जनलाई भन्नुभएको यो महत्त्वपूर्ण शास्त्रीय कुरा यहाँहरूलाई मैले भन्न जाँदैछु, यसको चर्चा गरौँ। राजा युधिष्ठिरले एक सत्य कुरा बताउनु भएको थियो। मर्नु सबैले पर्छ तर मर्न कोही चाहँदैनन्। आजको परिस्थिति छर्लङ्गै छ नि है। खाना सबैले चाहन्छन् तर खेती गर्न कोही चाहँदैनन्। पानी सबैले चाहन्छन् तर पानी बचाउनको लागि कोही चाहँदैनन्। वृक्ष गइरहेको छ हैन, वन जङ्गल चाहिँ जोगाउनको लागि हैन, वृक्षरोपण यी आदि कसैले गर्न चाहँदैनन्, तर पानी चाहिँ सबैले चाहन्छन्। दुध सबैले चाहन्छन् तर गाई पाल्न कोही, शीतल सबैले चाहन्छन् तर रुख रोप्न कसैले चाहँदैनन्। बुहारी सबैले चाहन्छन् तर छोरी जन्माउन कोही चाहँदैनन्। यस कारणले हामीले यो बुझ्न सक्छौँ, यो पनि एउटा ज्ञानको चर्चा नै हो। सत्य कुरा र महत्त्वपूर्ण कुरा मैले यहाँहरूलाई फेरि भन्दैछु। मानिस अभावले भन्दा पनि मानिस स्वभावले धेरै दुखी हुन्छ। मानिस अभावले भन्दा पनि स्वभावले अत्यन्त दुखी भइरहेको हुँदो रहेछ।
6 महिना पालेर बेचेको बाख्रो अथवा बोकोले पनि मालिकलाई चिन्छ र अनि मुख हेरेर कराउँछ। तर 10 वर्ष 12 वर्षसँगै पढेका साथीभाइ अलिकति कमाओस्, ठुलो जागिर खाओस् अथवा विदेश जाओस्, विदेश गएर धेरै धन पैसा लिएर आएको छ भने मुन्टो बटारेर हिँड्छ। यदि फरक पशु र मानिसमा त यति फरक छ भनेदेखि सोच्नुहोस् त एकपल्ट, हामी मानव हो कि मान्छे हौँ कि आफै यस युक्तिले पनि छुट्याउन सकिन्छ। 6 महिना साथीले केही अलि प्रतिष्ठा पायो भने मुन्टो बटारेर हिँड्छ भन्ने है। जन्म अर्कैले दियो, नाम फेरि अर्कैले राखिदियो, शिक्षा अर्कैले दियो, सम्बन्ध अर्कैसँग जोडियो, काम गर्न अर्कैले सिकायो, अन्तिम मसान घाटमा पनि अर्कैले लिएर जान्छ भने तिमी यो संसारमा के छ जसको लागि तिमी र म, हामी र हामी सबै किन गर्छौँ अहङ्कार, किन गर्छौँ अभिमान? हो कि होइन भन्नुहोस् त? हो, पक्कै पनि हो, साँच्चै हो, एकदम हो। आश्रय दियो टाउकोमा टेक्छ, उपदेश दियो मुन्टो बटार्छ, आदर गरो चाहकाडी सम्झन्छ, उपकार गर्न खोजो वास्ता गर्दैन, विश्वास गरो धोका दिन्छ, क्षमा गरो कातार सम्झिन्छ, प्रेम गरो घात गर्छ, दुःखको समयमा सुख खोज्छ, सुखको समयमा ईर्ष्यालु हुन्छ, सल्लाह दियो अपमान ठान्छ, माया प्रेम गरो लुट्न खोज्छ, काम भन्यो कमिसन खोज्छ, शान्ति भयो हिंसा रोज्छ। यो हाम्रो मानवका दुर्गुण समस्याहरू हुन् है। यतातिर पनि हजुर हामी र हामी सबैले ध्यान दिने सक्यो भनेदेखि हाम्रो जीवन सुध्रन्छ, एकदम सुध्रन्छ, पक्कै सुध्रन्छ है त। एउटा मातृभूमि, ऋषिभूमि, देवभूमि हामी नेपाल र नेपालीको लागि पनि एउटा अहिलेको परिप्रेक्ष्यमा दाजुभाइ, इष्टमित्र, छरछिमेकी सब मिलेर बस्नुपर्छ भन्ने एउटा अत्यन्त राम्रो सन्देश पनि यसबाट हामी लिन सक्छौँ। यही सन्दर्भमा यहाँ भगवान श्रीराम र रावणको केही भनाइ यहाँ संवाद रहेछ, म यो यहाँहरूलाई चर्चा गर्न गइरहेको छु। रावणले भगवान श्रीरामसँग भन्थ्यो, उमेरमा म तिमीभन्दा धेरै जेठो छु, हेर राम, ज्ञान र बलमा तिमीभन्दा पनि म धेरै अधिक मसँग छ, जातमा पनि तिमी क्षेत्री हौ, म ब्राह्मण हुँ, किनकि म पुलस्त्य ऋषिको सन्तान हुँ, सन्तति हुँ। तिम्रो सुनको घर छ हेर राम, मेरो चाहिँ देश नै सुनको छ, अथवा यो लङ्का देश नै मेरो सुनै सुन, सुवर्णै सुवर्णको छ। तपस्या र क्षमतामा पनि ममा धेरै बढी छ, मैले पनि धेरै वर्षसँग, धेरै हजार वर्षसँग तपस्या गरेको, त्यस कारणले गर्दा तपस्याको तुलनामा पनि तिमीभन्दा म धेरै तपस्वी व्यक्ति हुँ। सब चिजमा म अघि भएर पनि हेर राम, सबै चिजमा म अगाडि भएर पनि हेर राम, कारण के हो भनेदेखि राम, तिम्रो भाइ तिम्रो साथमा छ, मेरो भाइ दुश्मनको साथमा छ, अथवा तिम्रो भाइ चाहिँ तिम्रै साथमा छ राम, आज मेरो भाइ चाहिँ दुश्मनको साथमा छ, अथवा मेरो पक्ष नलागेर तिम्रो पक्ष लागिरहेको छ जो विभीषण। त्यस कारणले हे राम अथवा हे राम तिम्रो साथमा छ। हामी नेपाली दाजुभाइ अघि बढे संसार जितिन्छ, तर एक आपसमा लडे सिमाना मिचिन्छ, देश सकिन्छ, देश सकिन्छ, सिमाना मिचिन्छ। एक आपसमा हजुर हामी कोही पनि लड्ने होइन, के पहाड के हिमाल के तराई कोही छैन पराई भन्ने भावनाले हजुर, हामी जीवन्तसँग यही एउटा युक्तिलाई हामीले निहाल्न सक्यौँ भने पनि पक्कै पनि हामीलाई धेरै टेवा मिल्छ। हो कि होइन भन्नुहोस् त? हो, पक्कै पनि हो, एकदम हो, साँच्चै हो। अब अर्को एउटा चर्चा गरौँ। भोकले भन्दैन बासी भात, लासले भन्दैन मसान घाट, निन्द्राले भन्दैन रित्तो खाट, प्रेमले भन्दैन जातपात। यो चर्चा गऱ्यौँ। कमाउन नसकेको धन, रमाउन नसकेको मन, बिर्सन नसकेको दिन, तिर्न नसकेको ऋण, बचाउन नसकेको पैसा, निधाउन नसकेको निन्द्राले मानिसलाई सधैँ बेचैन मात्र गर्दछ, छटपटी मात्र दिन्छ। सफलता प्राप्त गर्नको निम्ति राम्रो साथीको आवश्यक पर्दछ, तर धेरै ठुलो सफलता प्राप्त गर्नको लागि एक असल शत्रुको, राम्रो शत्रुको मद्दत पर्दछ। तपाईँ जति धेरै सत्य बोल्नुहुन्छ त्यति नै धेरै तपाईँका आफन्त र साथीहरू टाढा हुँदै जान्छन्, किनकि तपाईँको सत्यताले उनीहरूको स्वार्थमा असर परिरहेको हुन्छ। तर तपाईँको त्यो बुझ्नुहोस्, तर तपाईँ यो बुझ्नुहोस्, उनीहरूलाई तपाईँ नै सही हो भन्ने चाहिँ थाहा हुन्छ है। त्यस कारणले गर्दा कहिले पनि असत्यको पछि नलागौँ, सत्यकै खेती गरौँ अथवा सत्यकै पछाडि लागौँ, सत्यकै जित सम्भव छ। प्रेम र चरित्र। फोटोको भरमा प्रेम कदापि गर्नु हुँदैन, किनकि क्यामेराले फोटो खिच्छ, चरित्र खिच्न सक्दैन नि त। त्यस कारणले गर्दा चरित्र भनेको यस्तो चिज हो कि धेरै ख्याल गर्नुपर्दछ। फोटोको भरमा प्रेम गर्नु हुँदैन, कदापि यस्तो गल्ती गर्नु हुँदैन। फोटोको भरमा प्रेम कदापि नगर्नुहोस्, किनकि क्यामेराले फोटो खिच्छ, चरित्र खिच्दैन। कर्तव्यको बाटो हिँड्नुहोस्, साथ कसैको नखोज्नुहोस्, स्वार्थी छन् मान्छेहरू, विश्वास कसैको नगर्नुहोस्। जो भाग्यमा छ त्यो भागेर पनि आउँछ, जो भाग्यमा छैन त्यो आएर पनि भाग्छ। त्यस कारणले गर्दा धेरै त्यस्ता विषयवस्तुमा, त्यस्ता अनर्गल कुरामा हामीले दिमाग खर्चिनु पनि हुँदैन। जो भाग्यमा छ त्यो जसरी पनि आउँछ, जो भाग्यमा छैन त्यो आएर पनि फेरि भाग्छ। असल साथी भनेको सुन्दर फुल जस्तो हुन्छ, भाँचेर लिन पनि नसकिने, बाटैमा छोड्न पनि नसकिने, भाँचेर शिरमा लगाउँ ऊ सुकेर जाला कि भन्ने डर, बाटैमा रहन दिउँ भने अर्कैले चुडेर लैजान्छ कि भन्ने डर। त्यसकारण असल मित्र, असल साथीको पनि साह्रै महत्त्व बताइएको छ। जसको आहार शुद्ध छैन, जसको भेष शुद्ध छैन, जसको वचन शुद्ध छैन, जसको विचार शुद्ध छैन, जसको व्यवहार शुद्ध छैन, जसको मन नै शुद्ध छैन, त्यो मनुष्य होइन, मनुष्य रूपधारी ऊ पशु हो नै हो, त्यसमा कुनै शङ्कै छैन। त्यो मनुष्य होइन, मनुष्य रूपधारी पशु नै हो र उसले आध्यात्म मार्गमा केही पनि गर्न सक्दैन। केवल जन्माउनु, भोगी बनेर जिउनु, अन्तिममा मर्नु नै उसको पुरुषार्थ हुन्छ, जो पशुमा पनि हुन्छ, मानवमा मात्र होइन। त्यो कर्म त पशु पंक्षी अन्य जलचर योनिमा पनि हुन्छ। त्यस कारणले गर्दा मानिस भइसकेपछि केही न केही यो जगतलाई छोड्नुपर्छ। साथ छोडेर जानेसँग कहिले गुनासो नगर्नु, किनकि पातले रुखसँगको सङ्गत छोड्दा पात आफै पत्कर भएर सडेर जान्छ, तर रुख भने केही समय कुरूप देखिए पनि पछि पाउलुवा आएपछि, पलाइसकेपछि फेरि प्रिय बन्छ अथवा सबैको राम्रो बन्छ। त्यस कारणले गर्दा साथ छोडेर जानेहरूमा पनि हामी त्यति दुखी चिन्तित मान्नु पर्दो रहेछ है त। सफलताको भनेर एउटा छोटो एउटा युक्ति। शत्रु बिनाको सफलता, प्रतिस्पर्धा बिनाको खेल, सङ्घर्ष बिनाको जीवन, भोग बिनाको खाना, प्रेम बिनाको सम्बन्ध र नुन बिनाको तिउन खल्लो हुन्छ है। कि आफन्तले चेपेकोले प्रगति गर्छ, कि शत्रुले हेपेकोले प्रगति गर्छ। बगेको पानी र सुनेको कुरामा बढी विश्वास नगर्नु, किनकि यी दुवै भर पर्दा धोका हुन्। पानी जति पानी पनि बगेर जाने कुरा हो, सुनेको कुरा पनि झुटो हुन सक्छ भनेर यसबाट हामी यो जान्न सक्छौँ, यो सिक्न सक्छौँ है त। शरीरमा प्राण रहन्जेल कसैले फर्केर हेर्न चाहँदैनन्। प्राण गयो भने कात्रो हटाई हटाई हेर्छन्। कदर गर्नु छ भने बाँचुन्जेल कदर गर्नुहोस्, मरेपछि त दुश्मनले पनि आँसु बगाउँछ भनेर यो युक्ति हामीले एकदम आत्मसात लिन सकिन्छ है।